हेलो सबैलाई नमस्कार। म चाहिँ अलिक ठ्याक्कै यहाँ चतार आइपुगेँ क्या। चतार आएर खाना खाँदैछु। कोशी पुल नजिक चतार आएर खाना खाँदैछु। माछा ए माछा चाहिँ टाउकोपट्टिबाट खानुपर्छ भन्छन् होइन। लोकल माछा कोशी नदीको माछा खाँदैछु। यहाँ पछि कोशीको माछा एकदम मिठो लाग्छ क्या मलाई। लोकल माछा भात आउँदा जाँदै म यहीँ खान्छु क्या। कोशीको पुल छेउमा एउटा होटल छ, ला पापड त लडेछ, त्यो होटलमा खान्छु म। पहिले पहिले चाहिँ एकजना दाइ बस्थे, अहिले त दिदीहरू मात्रै रहेछन्। एकदम बसाइ पनि रमाइलो छ। ट्याक्क कोशी माथि चाहिँ अलिक गर्मी हुन्छ, म त माथि बसेर खाना एकदम रमाइलो छ होइन। अब त माछा चाहिँ कहाँ हुन्छ होला,
खाना राख्थ्यो।
खाना नराखौँ कि। त्यो आलु छ नि, त्यो छ,
आलु छ।
त्यो होइन क्या।
अर्को चाहिँ हामीले त्यो प्लस नै गर्नुपर्ने हुन्छ।
ए त्यो आउँदैन हो, यो त नखाने, त्यो पनि खाना पुग्यो।
हजुर, प्लस गरिदिउँ। अब खाना पुग्यो।
खानाको साटोमा त्यो प्लस गर्न मिल्दैन
हुन्छ, म अलिकति ल्याइदिन्छु नि है, मिल्न चाहिँ मिल्दैन।
होइन, म खाना थप्दिनँ नि त नि।
होइन, हुन्छ।
माछा आलुको क्या भुजुरी एकदम मनपर्छ। अन्त अब आलु खानु हुँदैन, तैपनि अब कहिलेकाहीँ खाएको बेलामा खाउँ भन्ने लाग्छ क्या। यहाँको सिस्टम चाहिँ के छ अरे भने त्यो चाहिँ प्लसै गर्नुपर्छ अरे क्या, त्यो पछि फ्रीमा आउन्न अरे। अनि म भात थप्दिनँ, अलिकति ल्याइदिनु भने क्या। मुकबाङ हामी सक्न लाग्यो। धुलोले आँखा हेर कुम्ता रातो भएछ। अहिले त्यो दमकबाट इटरीसम्म यस्तो खतम रहेछ बाटो, नयाँ बाटो बनेर होला, धुलै धुलो धुलै धुलो। त्यो खाना खाइसकौँ होइन, अनि त्यस पछाडि म माथिबाट देखाउँछु ल इन्टरफेस। खाना त पचाउनु पऱ्यो, अहिले चाहिँ रेस्ट गर्नु पर्यो। यो चाहिँ सप्तकोशी होइन, यो चताराको कोशी धाम हो होइन। अनि यहाँ चाहिँ म यहाँनिर आउँछु क्या, यहाँनिर टक्क खाना खानलाई चाहिँ प्रायः जसो म यहीँनिर आइरहेको हुन्छु क्या। यताउति आउँदा यहाँ पहिले एकजना दाइसँग चिनजान थियो, त्यो दाइ नै देख्दिनँ म। यो के होटलको नाम के छ, वन्डर हिल होइन। यहाँनिर आएर टक्क खाना खान्छु म चाहिँ, माछा खाना। बाँकी यसको यहाँ माथि चाहिँ यस्तो खतरा भ्यू छ है, म देखाउँछु ल तपाईँहरूलाई। माथि पनि बस्ने ठाउँ छ, टक्क होइन, यस्तो फ्यानको व्यवस्था पनि छ। यहाँ बसेर चाहिँ यहाँनिरबाट फोटो खिच्ने अनि तलतिरबाट कोसीको भ्यू हेर्ने क्या। यहाँ राति चाहिँ बत्ती पनि बल्दो रहेछ, हेर्नु त कोसीको। यहाँ फ्लावर पनि छ नि। यहाँ चाहिँ बोटिङ पनि गर्न मिल्छ होइन। बोटिङ गर्न चाहिँ एकजनाको 500 हो अरे, मिनिमम 4जना चाहिन्छ अरे। अनि नत्र चाहिँ रिजर्भ गर्न मिल्छ अरे 6 किलोमिटरको, 6 किलोमिटर हिँडाउँछ अरे। अनि यहाँबाट माथि भोजपुरको फेदी भन्ने ठाउँमा पुर्याउँछ अरे, 25 मिनट लाग्छ अरे। अनि भनेर चाहिँ यहाँनिर देखाएको छ। अहिले त अब कोसी सुकिसक्यो, तर पनि एकदम रमाइलो छ, रोमाञ्चक छ। अब यता चतारा धाम भयो, यता बराह क्षेत्र धाम भयो होइन। यसरी चाहिँ यहाँनिर छ। यताबाट आज चाहिँ म एकदम ढिलो होइन, होटलहरू त यहाँ पनि प्रशस्त छन्, यहाँ छ, त्यहाँ छ, उ त्यहाँ छ, यहाँ छ होइन, उ त्यहाँ छ, म्याक्सिमम् ठाउँहरूमा छ। म चाहिँ धेरैजसो आएर खाना खाँदाखेरि चाहिँ यहीँ खान्छु क्या, यहीँनिर खाना खान्छु। यहाँ पहिल्यैदेखि आइयो होइन, युज टु भइयो नि त पहिल्यैदेखि यहाँ खाना खान्छु। अनि यहाँ चाहिँ यस्तो बिरालो पनि हुन्छ क्या। बिरालो पनि हुन्छ। अनि यहाँ चाहिँ खानासाना खाइसकेपछि ओहो दाँत त यार खतम भएछ, मलेको छैन, ब्रस गरेको छैन है। अनि खाना खाएर यहाँ चाहिँ कोसीको भ्यू चाहिँ हेर्न मिल्छ क्या। ए चट्ट शीतल होइन, शीतलमा बस्ने, कोसी हेर्ने, यहाँ टाटेपाङ्ग्रे बिरालो हेर्ने, यहाँ गर्छ, खाना माग्छ यहाँ होइन। यो भयो सप्तकोशी, यस्तै छ भाइ। अब यहाँबाट चाहिँ म उता धरान चतरातिर फेरि, ए चतरातिर रे यता गाईघाटतिर जानुपर्छ। यस्तै छ। अब यहाँ एक दुईवटा फोटो खिच्न लाउनु पऱ्यो भनेको, खै त्यो बहिनीहरू नै आएन यार।